अब हामी इक्जाम्पल्सहरू लिमिटको सल्भ गर्न गइरहेछौँ। पहिलो इक्जाम्पलमा के छ भन्दाखेरि find the following limit. First क्वेसनमा limit x tends to 2 2x square plus 3x minus 14। यसमा के गर्ने भन्दाखेरि लिमिटको भ्यालु लगेर हामीले के गर्नु पर्यो, 2 भनेर राख्नु पर्यो। अब त्यो राख्यौँ भने कति हुन आउँछ, 2 इन्टु 2 को square plus 3 into 2 minus 14। अब यसलाई हामीले सोल्भ गऱ्यौँ। 2 को स्क्वायर 4, 4 2 चाहिँ 8, 8 प्लस 3 2 चाहिँ 6, 14 माइनस 14। यो भनेको कति आयो भन्दाखेरि 0 आयो। अब त्यस्तै सिमिलरली टूमा इक्जाम्पलमा के दिएको छ, limit x tends to 1 x square plus 2x minus 4। अब जहाँ जहाँ एक्स छ त्यहाँ हामीले के गर्छौँ, 1 को भ्यालु राख्नु पऱ्यो। त्यो राखिदियो भने 3 इन्टु 1 स्क्वायर भनेको 1 plus 2 into 1 minus 4 divided by 1 को स्क्वायर भनेको 1 plus 5 into 1 minus 4। यो भनेको कति हुने भयो, 5 minus 4 by 6 minus 4। यो भनेपछि कति भयो, 1 बाई 2। यसरी हामी के गर्छौँ, लिमिटको फाइन्ड the following limit भनेर क्वेसन आएको छ भने के गर्नु पऱ्यो, हामीले डाइरेक्ट हामीले के गर्नुपर्छ, भ्यालु राख्नु पऱ्यो। भ्यालु राखेर जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुने भयो, एन्सर हुने भयो। अब त्यस पछाडि सेकेन्ड क्वेसन छ। सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि कम्प्युट the following limit. अब लिमिट कम्प्युट गर्दाखेरि पहिला त हाम्रो के दिएको छ value, limit x tends to 0 दिएको छ। अब एक्सको ठाउँमा हामीले 0 राखिदियौँ भने 4 into 0 minus 0 plus 0 भनेपछि 0 बाई 0 फर्ममा आउँछ। 0 बाई 0 फर्ममा आयो भने यहाँनिर अब हामीले के लेख्नु पर्यो, सल्युसनमा the given function takes an indeterminate form 0 by 0 then। अब 0 बाई 0 भइसके पछाडि हामीले तिनवटा स्टेप भनेको थियौँ। पहिला कमन हेर्ने, न्युमिनेटर र डिनोमिनेटरमा छ कि छैन, कमन छैन भने के हेर्ने भनेको थियौँ। त्यसपछि फ्याक्टराइज गर्ने, फ्याक्टराइज पनि भएन भने के गर्ने, रेसनलाइज गर्ने। अब यसमा हामीले के गर्ने भन्दाखेरि कमन त यसमा अब हाम्रो कमन मिल्छ कि मिल्दैन फर्स्टमा हेर्ने। 4x square minus x square plus 2x divided by 3x square plus 4x। यसमा हामीसँग कमन के छ, न्युमिनेटरमा पनि एक्स कमन छ, डिनोमिनेटरमा पनि एक्स कमन छ। अब कमन झिकौँ पहिला। कमन झिक्यो भने limit x tends to 0 x common भयो भने बाँकी कति हुने भयो, 4x square minus x plus 2 whole divided by x common भयो 3x plus 4 भयो। यो एक्स र एक्स के भयो, क्यान्सल आउट भयो। अब एक्स र एक्स क्यान्सल आउट भइसके पछाडि त्यस पछाडि के गर्ने हामीले, त्यस पछाडिको नेक्स्ट स्टेप हाम्रो के हुन्छ भन्दाखेरि this is equals to limit के थियो, एक्स टेन्स टु 0 थियो। अब एक्स र एक्स काट्यो, एक्स र एक्स काटिसकेपछि बाँकी हामीसँग के हुने भयो, 4x square minus x plus 2 whole divided by 3x plus 4। अब यस पछाडि हामी के गर्ने, लिमिटको भ्यालु राख्ने। लिमिटको भ्यालु राखिदियो भने कति हुन आउँछ, 0 minus 0 plus 2 whole divided by 0 plus 4। यो भने कति हुने भयो, 2 बाई 4। यसलाई सिम्पलेस्ट फर्ममा लानु पऱ्यो, लाँदाखेरि कति भयो, 1 बाई 2 भयो। यसरी हामी के गर्छौँ, लिमिटको भ्यालु इन्डिटर्मिनेन्ट फर्ममा भइसके पछाडि त्यसलाई हामी के गर्छौँ, रिक्वायर्ड भ्यालुको फर्म, एक्ज्याक्ट भ्यालुको फर्ममा हामी के गर्छौँ, एन्सर निकाल्छौँ। अब अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल बी भनौँ, कति छ भन्दाखेरि limit x tends to 4 x cube minus 64 whole divided by x square minus 16। अब सोल्युसन पहिला त चेक गर्नु पर्यो यो इन्डिटर्मिनेन्ट फर्ममा छ कि छैन भनेर। त्यसको लागि लिमिटको भ्यालु राख्ने। लिमिट के छ, x tends to 4, 4 राखिदियो भने 4 को क्युब भनेको 64, तल चाहिँ 4 को स्क्वायर भनेको 16, 64 माइनस 64, 16 माइनस 16 भनेपछि के भयो, 0 बाई 0 को फर्ममा भयो। अब यो पनि हाम्रो केमा आयो, 0 बाई 0 फर्ममा भयो। अब यहाँ पनि के लेख्नु पर्यो, the given function takes an indeterminate form, in DETERM INAT indeterminate form 0 by 0 then। अब 0 बाई 0 फर्ममा भइसके पछाडि के गर्ने? Limit x tends to 4 x cube minus 64 by x square minus 16 छ। अब x cube minus 64 छ भने 64लाई हामी 4को क्युब भनेर लेख्न सकिन्छ। अनि त्यस्तै तल्लोको भ्यालु x square minus 16 छ भने 16लाई हामी 4को स्क्वायर भनेर लेख्न सकियो। त्यो भनेपछि के हुने भयो? Limit x tends to 4 x whole cube minus 4को whole cube whole divided by एक्सको whole square minus 4को whole square. अब ए क्युब माइनस बी क्युबको फर्मुलामा त्यसलाई के गर्नु पर्यो? ब्रेकडाउन गर्नु पर्यो। ए क्युब माइनस बी क्युबको फर्मुलामा ब्रेकडाउन गर्दाखेरि ए क्युब माइनस बी क्युब भनेको a minus b into a square plus ab plus b square हुन्छ। ए क्युब माइनस बी क्युब भनेपछि के हुने भयो? A minus b a square plus ab plus b square. अब त्यसमा ब्रेकडाउन गऱ्यो भने कति हुन आउँछ? X minus 4 x square plus 4x plus 16 whole divided by तल के छ? A square minus b square. अर्को फर्मुला हामीसँग के भयो? A square minus b square भनेको a minus b into a plus b। त्यो गऱ्यो भने x minus 4 x plus 4। अब नुमेरेटर र डिनोमिनेटरमा x minus 4 x minus 4 छ भने क्यान्सल आउट गर्न सक्यौँ। त्यस पछाडि limit x tends to 4 x square plus 4x plus 16 whole divided by x plus 4। अब हामीले के गर्नु पर्यो? लिमिटको भ्यालु राख्नु पर्यो। लिमिटको भ्यालु राखिदियो भने 4को whole square plus 4 into 4 plus 16 whole divided by 4 plus 4। यो भनेको 16 plus 16 plus 16 divided by कति भयो? 8। यो भनेको 48 बाई 8। यसलाई काटिदियौँ भने 48 बाई 8 भनेपछि कति हुने भयो? 6। भनेपछि limit x cube minus 64 divided by x square minus 16को value कति आउने भयो? 6 आउने भयो। अब यो हाम्रो के भयो? बीको इक्जाम्पल भयो। अर्को इक्जाम्पल एउटा हेरौँ। Example C, limit x tends to a root under 3x minus root under 2x plus a whole divided by 2 into x minus a। अब सबभन्दा पहिला त हामीले के गर्नु पर्यो? लिमिटको भ्यालु राख्नु पर्यो। लिमिटको भ्यालु राखिसके पछाडि कति हुन आउँछ त्यो चेक गर। त्यो चेक गऱ्यौँ भने 0 बाई चेक गऱ्यो भने 0 बाई 0को फर्ममा आउँछ। 0 बाई 0को फर्ममा आइसके पछाडि अब यसमा न त हामी यसलाई फ्याक्टराइज गर्न मिल्छ न त कमन छ यसमा। अब न त फ्याक्टराइज गर्न मिल्छ न त कमन छ भने हामीले थर्ड स्टेप के हेरेका थियौँ? थर्ड स्टेपमा हामीले के भनेका थियौँ भन्दाखेरि रेसनलाइज अथवा कन्जुगेट गर्ने भनेर भनेका थियौँ। अब यसलाई हामीले के गर्नु पर्यो? रेसनलाइज अथवा कन्जुगेट हामीले के गर्नु पर्यो? गर्नु पर्यो। अब यहाँ ल्याङ्ग्वेजमा त्यही लेख्नु पर्यो, the given function takes an indeterminate form. The given function takes an indeterminate form 0 by 0 then। अब त्यस पछाडि limit x tends to a root under 3x minus root under 2x plus a whole divided by 2 into x minus a। यो हामीसँग दिएको कन्डिसन भयो। अब limit x tends to a 3x minus root under 2x plus a whole divided by 2 into x minus a। अब रेसनलाइज गर्न भनेको छ। रेसनलाइज गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि नेगेटिभ छ भने पोजिटिभले मल्टिप्लाई गर्ने नुमेरेटर डिनोमिनेटरमा, पोजिटिभ छ भने के गर्नु पर्यो हामीले नुमेरेटर र डिनोमिनेटरमा पोजिटिभ छ भने नेगेटिभले मल्टिप्लाई गर्ने, नेगेटिभ छ भने पोजिटिभले मल्टिप्लाई गर्ने। अब यहाँनिर हामीसँग बिचमा के छ? नेगेटिभ, त्यही भएर के गर्छौँ? पोजिटिभले मल्टिप्लाई गर्छौँ। Into root under 3x plus root under 2x plus a, तलमाथि मल्टिप्लाई गर्ने root under 3x plus root under 2x plus a, or this is equals to limit x tends to a। अब यो भनेको a minus b भयो, यो भनेको a plus b भयो। अब a minus b into a plus a minus b into a plus b भनेको a square minus b square, फर्मुलामा लगाइदिने। A square भनेपछि के भयो? रुट अन्डर 3x को whole square minus b square भनेको 2x plus a को whole square divided by 2 into x minus a अनि root under 3x plus root under 2x plus a, यो जस्ताको त्यस्तै लेख्नु पर्यो। अब limit x tends to a, यो ए स्क्वायर भनेपछि यो स्क्वायर र त्यो स्क्वायर काट्यो भने चाहिँ बाँकी कति भयो? 3x minus 2x plus a whole divided by 2 into x minus a into root under 3x plus root under 2x plus a भनेर आयो। अब limit x tends to a यति भयो। अब यहाँदेखि के गर्ने? यो ब्राकेट खोलिदिने, माइनसले मल्टिप्लाई गर्यो भने 2x minus a whole divided by 2 into x minus a into root under 3x plus root under 2x plus a। अब यो भनेको limit x tends to a, 3x minus 2x भनेको कति भयो? x minus a माथि भयो, तलको चाहिँ 2 into x minus a into root under 3x plus root under 2x plus a। अब यो x minus a x minus a के भयो? क्यान्सल आउट भयो। क्यान्सल आउट भइसकेपछि बाँकी अब हामीसँग के भयो? Limit x tends to a 1 by 2 into root under 3x plus root under 2x plus a। अब क्यान्सल आउट गरिसक्यौँ। अब के गर्ने भन्दाखेरि लिमिटको भ्यालु जुन x tends to a छ त्यो हामीले के गर्नु पर्यो? अब भ्यालु सब्स्टिच्युट गर्नु पर्यो। अब भ्यालु सब्स्टिच्युट गऱ्यौँ भने कति हुन आउँछ? 1 by 2 root under 3a plus root under 2a plus a भनेर आउँछ। यो भनेको 1 by 2 root under 3a plus root under कति हुने भयो? 3a। अब यसलाई सोल्भ गरिदियो भने 1 by 2 into 2 root under 3a, यो भनेको 1 by 4 root under 3a। यो हाम्रो के हुने भयो? यसको एक्ज्याक्ट भ्यालु आउने भयो।